आजको यस गरिमामय ऐतिहासिक एउटा चौथो महाधिवेशनको सङ्घारमा पुगेको गैर आवासीय नेपाली सङ्घलाई स्मरण गर्न चाहन्छु। 2006 साल 2006मा मेरो नेतृत्वमा गैर आवासीय नेपाली सङ्घ सुरुवात भएको थियो। आज समयले सातौँ आठौँ सातौँ वर्ष पार गरिसकेछ। आज चौथो अधिवेशनसम्म पुगिसकेछ। यो समय अति नै छोटो रहेछ। त्यति बेला हामी 168 जना पञ्जीकृत सदस्यबाट सुरु गरेको संस्था आज झन्डै 800,000 पुगिसकेको रहेछ र हामी नेपाली धेरै छौँ र पनि यो सदस्य त्यति न्यून होइन, किनभने म साथीहरूले यहाँ सदस्यलाई कम भयो कतै यो यानाप्रति वितृष्णा भएको भन्ने कुरा त्यो कुरो म मान्दिनँ, किनभने हामी नेपालीहरू सदस्य नभए पनि हामी गैर आवासीय नेपालीहरू हौँ र हामीहरू के छौँ भन्दाखेरि गैर आवासीय नेपाली सङ्घले स्थापना कालदेखि नै गैर आवासीय नेपाली पोर्चुगलवासी नेपालीहरूको लागि उहाँका हकहितका कुराहरू र उहाँहरूका समस्या कुराहरूमा हातेमालो गर्दै यहाँका समस्याहरूलाई केन्द्रसम्म पुर्याएको कुरा यहाँहरूलाई सर्वविदितै छ। र गैर आवासीय नेपाली सङ्घ जहिले पनि पोर्चुगलवासी नेपालीहरूको लागि यो सङ्घले काम गर्दै आइरहेको छ। हामी विगतमा जस्तै सधैँ एकतामा आबद्ध भएको मलाई महसुस भएको छ र यहाँ केही समय यता अस्ति के कुराहरू सहमतिका कुरा गर्दै गर्दा कतिपय कुरा संस्थाको साथीहरू सामूहिक संस्थामा आफ्नो राजनीतिक संस्था, क्षेत्रीय संस्था र धार्मिक संस्थाबाट माथि उठ्न नसकेर यहाँ कति साथीहरू यो सामूहिक संस्था आबद्ध हुन सक्नु भएन। एउटा दुःखको विषय पनि हो। हामी जहाँ रहे पनि हामी दक्षिण एसिया पार गर्नु भन्ने एउटा सरकारले लिएको निर्णय गरेको छ। हाम्रो विधानमा पनि त्यही छ। हामी गैर आवासीय नेपालीको एउटै जात, हामी गैर आवासीय नेपाली हो। यहाँ हामी कुनै क्षेत्रको, कुनै जातिको, कुनै एउटा धर्म विशेषको र कुनै एउटा राजनीतिको लागि यो संस्था खडा गरिएको होइन। यो सबैले बुझ्न पर्ने कुरो हो। र हुनसक्छ यहाँ विभिन्न सङ्घ संस्था हुँदै गर्दा आफ्नो चाहिँ जुन एउटा सहअस्तित्वको लागि आफ्नो एउटा संस्थामा धेरै महत्त्वहरू हुन सक्छन्। ठुलो संस्थाले अवश्य पनि म ठुलो संस्थामा धेरै सामाजिक कार्य गर्न तत्पर साथीहरू पनि हुन सक्नुहुन्छ, सानो संस्थामा कम हुन पनि सक्नुहुन्छ। त्यसले गर्दा कतिपय साथीहरू म गर्छु भनेर स्वतःस्फूर्त अगाडि बढ्नुभएको होला। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन साथीहरू चाहिने पर्नु भएन र जुन साथीहरू बाहिर बस्नुभयो संस्थाबाट र उहाँहरूलाई पनि यस गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको भावी बन्ने नेतृत्वलाई हातमा हात मिलाएर अगाडि बढेर एउटा नेपालीहरूको गैर आवासीय नेपाली पोर्चुगलवासी नेपालीहरूको एकतालाई सदैव संरक्षण र दिगो राख्नुहुनेछ भन्ने मैले ठुलो आशा पनि लिएको छु। हामीहरू विखण्डतिर लाग्ने होइन। हाम्रा आवाजहरू, हाम्रा समस्याहरू र हाम्रो यो जुन गैर आवासीय नेपाली सङ्घको जुन एउटा मूल मर्म छ, by Nepali for Nepali for Nepali by Nepali, हामी नेपालको लागि केही गरौँ भन्ने दृष्टिकोण, आफ्नो मातृभूमिको लागि केही गरौँ भन्ने दृष्टिकोण र यहाँ भएका नेपालीहरूका समस्याहरूलाई समाधान गरौँ भन्ने हेतुका साथ खोलिएको यस संस्थाको मूल मर्म विपरीत कुनै एउटा धार्मिक, जातीय, क्षेत्रीय रूपले यसलाई अगाडि बढायौँ भने हामी कमजोर भयौँ भने हाम्रा समस्याहरू समाधान हुन सक्दैनन्। त्यसैले सम्पूर्ण पोर्चुगलवासी दाजुभाइ दिदीबहिनीहरूलाई सधैँ एकडिक्क भएर, हुनसक्छ कतिपय साथीहरूको जुन पदमा बस्ने एउटा तीव्र इच्छा हुँदो हो र पनि उहाँ साथीहरू बाहिर हुनुहुन्छ र उहाँहरूले यो गैर आवासीय नेपाली जुन अहिलेको नवनिर्वाचित हुन गइरहेको एउटा संस्थालाई अगाडि बढाउनु हुनेछ र पुनः उहाँहरूको फेरि अर्कोचोटि पालो आउनेछ र त्यो पालोलाई यहाँ गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका आदरणीय पोर्चुगलवासी दाजु दिदीबहिनीहरूले अवश्य पनि उच्च मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथै आजको यस भावी बन्ने कार्य समितिलाई हार्दिक शुभकामना, सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। सदैव नेपालीहरूको समस्या, पोर्चुगलवासी नेपालीहरूको समस्याका साथ एकजुट भएर उहाँहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ र यहाँहरूको यस्तै माया उहाँहरूले पाउनुहुनेछ भन्ने पनि आशा लिएको छु। र म एउटा आइसिसीको वर्तमान, अहिलेसम्म वर्तमान आइसिसीको हैसियतले अब म निवर्तमान हुने अवस्थामा गइरहेको छु। सेप्टेम्बरमा मेरो चाहिँ कार्यकाल सिद्धिन्छ र पनि मैले 2006 निरन्तर रूपमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा मैले गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई आफूले सक्दो योगदान दिँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदित होला। र मेरा कतिपय कमजोरी, समयको पाबन्दीले कतिपय कमजोरी हुन सकेको होला, त्यसको लागि म क्षमा पनि प्रार्थी छु। र अब आउने आइसिसी र ले अवश्य पनि मैले गर्न सकेको कार्यलाई अगाडि बढाउनेछ र म बाहिर बसे पनि उहाँलाई मेरो सदैव सहयोग रहनेछ भन्दै मेरो यो सानो वक्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।